साथीहरू, हाम्रो यात्रा जारी छ, हेर्दै गर्नुहोला हाम्रो भिडियो। पछि हाम्रो जे देखिन्छ त्यो हामीले बताउने नै छौँ है। साथीहरू नमस्ते, सन्चै हुनुहुन्छ? हामी छौँ आज लिस्ने लेखमा। यहाँ माओवादीको पालामा जनयुद्ध भनौँ न, माओवादी पालामा के भन्ने, जनयुद्धको पालामा लुक्नको लागि खनिएका सुरुङहरू हेर्दैछौँ हामी। तपाईँको ल हेर्नुहोस् न, यो कहाँ यहाँबाट कहाँसम्म पुगेको भन्ने त अब हामीले त्यत्तिकै आकलन गर्न नसकौँला कति छ भन्ने होइन, तर यहाँ चाहिँ छ सुरुङ चाहिँ डेन्जरै रहेछ। म पनि पहिलोपटक आएको बेला त देखेको थिएन, तर अहिले बुझिसकेको रहेछ। सुरुङ चाहिँ भव्य रहेछ है, हेर्न सक्नुहुन्छ। ल यहाँबाट कहाँ जान्छ भन्ने कुरा चाहिँ उ गर्न सकिन्न। यता होइन, यतातिर पनि रहेछ, यतातिर बुझिया छ पुरै पानीले, तर यो सुरुङ सानो छैन है, भसकै पारीबाट भित्र गएको छ। अब यो जान सक्ने अवस्था गम्भीर देखियो होइन, जान चाहिँ सकिँदो रहेछ, तर सुरुङ चाहिँ उति बेला खत्रै खनेका हुन्। ल हुन्छ गाइज, हेर्नुहोस् अब हामी अरू पनि देखाउँदैछौँ। मेरो युट्युब च्यानलमा हेर्नुहोला कालाथोकी, एकदम विशेष गरी त्यसमा सबै विवरणसहित हुन्छ है। अन्त त यो सुरुङको निस्किने मार्ग भेटियो, तर यो पुरै कस्तो तरिकामा छ भन्ने कुरा खतरा, कहाँ हो कहाँ हो। ल हेर्नु त, राम राम राम, कालो देखिन्छ। खस्ने हो भने त यसमा त मान्छे त यहाँ। ल बाटो चाहिँ खत्रै रहेछ है गाई, के छ यार डरामर्नु यार, बाटो चाहिँ खतरा रहेछ गाइस। यहाँ डर लाग्यो मलाई, डर लाग्यो गाइस, डर लाग्यो। नमस्कार मेरा प्यारा प्यारा मित्रहरू, म कालाथोकी युट्युब च्यानल हेर्दिनु होला। आज हामी छौँ लिस्ने लेकमा। यहाँ एउटा सुरुङ यताबाट आइसकेको रहेछ तलबाट, र पल्लो हामीले देखायौँ तपाईँहरूलाई। त्यहाँबाट बिचमा हावा पास हुनेहरू बिच बिचमा रहेछन् सुरुङहरू। हेर्दै डर लाग्ने, कालो निलो नदेखिने ठाउँ, यति खतरा ठाउँ, यति खतरा ठाउँ। आयो, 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 ल म चाहिँ छिरेँ गाइस, ओइ केही मान्छे भागै। ओ my God, Ram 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 Ram. यहाँदेखि बिचमा हावा पास हुने ठाउँहरू रहेछन्। अब जङ्गलले पुरै मिचिसकेको अवस्थामा छ गाइज। आज हामी छौँ लिस्ने लेक जाँदैछौँ। अब हाम्रो गाउँ, मेरो जन्मभूमि, जननी जन्मभूमि, ऊ तल देखियो नि सम्म गाउँ बेलबास भन्ने त्यही गाउँ हो है मेरो। हेलो मेरा साथीहरू, आज हामी छौँ लिस्ने लेकमा। यो लिस्ने लेकबाट देखेको दृश्य हो। यसमा कसको गाउँ पर्छ सबैजनाले कमेन्ट गर्नु होला है। रोल्पादेखि रुकुम, रुकुमदेखि सल्यान होइन, हिमाल सबै देखाएको छु मैले। सबैजनाले गर्नु है। हो हिमाल कुन जिल्लामा पर्छ म थाहा पान्न, म चाहिँ अहिले लिस्नेमा आएको छु। यो हो लिस्ने लेक। लिस्ने लेकबाट देखिएको दृश्य यति सुन्दर छ। हरेक गाउँहरू आउँछ, जो जोको गाउँ पर्छ सबैजनाले कमेन्ट गरौँ है। ल धन्यवाद, सबैजनाले फलो गरौँ, लाइक गरौँ, सेयर गरौँ।